यो बाटोमा छ नि नेताहरूलाई बाँधेर ट्र्याक्टरमा राखेर बुटोलदेखि नारायणगढ, नारायणगढदेखि बुटोलसम्म पुर्याउने भने बल्ल यिनीहरूको दिमागमा चाहिँ नि चेतना पस्थ्यो कि। जनताले यति साह्रो दुःख पाउँदा पनि कति नजर नगएको र भन्छु के। विदेशहरूको ठाउँमा त कमसेकम चाहिँ नि 2 महिना, 3 महिना, 15 दिनमा बाटो बनेर भ्याइन्छ के। 15 दिन पनि लाग्दैन, बिहान बिग्रेको बाटो साँझ बन्छ। ल नेपालमा चलो मानौँ, ल नेपालमा चाहिँ सबै चिजको चाहिँ नि विकास भएको छैन, अब पूर्वाधारहरू छैनन्, त्यो हामीले मान्छौँ। तर यो बाटोसँग राजनीति गरेर कति वर्ष खेल्ने हो र यिनीहरू भनेको के? यिनीहरू पाप लाग्दैन? हेर्नु, जनताले कति दुःख पाइरहेछन्। गणतन्त्र आयो, गणतन्त्र आएपछि चाहिँ नि विधिको शासन हुन्छ, सब कुछ हुन्छ, जनताले सुख पाउँछन् भनेको यही हो। यही बाटो भएर म हिँड्न लागेको 24 वर्ष भयो। आजभन्दा 24 वर्ष पहिला त नि बिहान 6 बजे हिँडेको, बेलुका चाहिँ 6 बजे, 7 बजे काठमाडौँ पुगिन्थ्यो। अहिले बिहान 6 बजे हिँडेको काठमाडौँ पुग्नलाई उसो भए राति 12 बज्छ के। यस्तो हालत छ। ड्राइभरहरूको पनि हालत खराब छ के बिचराहरूको। ल हेर्नुहोस्, त्यसरी हिँड्नु भएको छ। ल हेर्नुहोस्, यस्तो जाम छ। ल हेर्नुहोस्, 4 घन्टा यहाँ आएर बस्नुपर्छ। यो धुलो धुलो खुवाउँदै हिँड्दै गर्नु कति वर्ष हिँड्ने अझै भन्नु त? कहिले विकास गर्ने? कहिले छिटो काम गर्ने? त्यो बाटोमा राजनीति गरेर चाहिँ नि आसे पासे भरौटे झोले पालेर बसेर हुन्छ? यस्तरी कहिले विकास हुन्छ हाम्रो देश भन्नु त? हजुरहरू पनि भोट चाहिँ नि नेतालाई दिने बेलामा सोचेर विचार गरेर भोट दिने हो कि चाहिँ नि ए 2 किलो मासु ल्याएर दियो, खाना दियो भनेर त्यसको पछि लाएर चाहिँ नि भोट हाल्ने हो? ल हेर्नुहोस्, यस्तो बाटो छ। ल हेर्नुहोस्, यो वान वे छ, त्यही भएर यहाँ चाहिँ पुरै जाम भएछ कि बाटो। ल हेर्नुहोस्, नेताहरू त प्लेनमा हिँड्ने भइहाल्यो। अनि तपाईँहरू नेताका झोलेहरू पनि यही बाटो हिँड्नुहुन्छ कि हेलिकप्टरबाट हिँड्नुहुन्छ कि प्लेनबाट हिँड्नुहुन्छ कि खै त आवाज उठाएको हजुरहरूले? हामी पनि जागरुक हुनु पर्यो के, युवाहरू जागरुक हुनु पर्यो के। अब युवाले देश नबनाए कसले बनाउने भन्नु त? नेताको त बुद्धि आएन आएन, हामी भोट दिने मान्छेले त बुद्धि पुर्याउनु पर्यो नि। अबका युवाहरूले त, पढे लेखेका युवाहरूले त बुद्धि पुर्याउनु पर्यो नि त। पहिला पो पढे लेखेका हुन्थेनन्, बुद्धि थिएन, बुद्धि भुट्दिन्थे, सोझा थिए, एजुकेसन थिएन। अहिले त सब चिज छ नि त। ल हेर्नु त, यो हालत छ। राजधानी जाने बाटोको यो हालत छ। हेर्नु त देशको बेइज्जत। विश्वको अति सम्भावना भएको देश नेपाल होइन त? ल भन्नु त, कतार दुबईमा चाहिँ केही सम्भावना छैन, तेल बाहेक अरू केही छैन। त्यो देशमा गएर चाहिँ नि हामी श्रम गरेर नेपाल पैसा पठाउने, अति सम्भावना भएको देशको हालत यो गर्ने, यो सब यो भू राजनीति कहिलेसम्म भन्छु के। मै विदेश हिँड्न लागेको 24 वर्ष भयो। 24 वर्ष पहिला हिँड्दा पनि यति जाम हुन्थेन के। ल ल चाहिँ नि गाडी बढे, मान्छे बढे, जनसङ्ख्या बढे, ल त्यसको त्यही हिसाबले चाहिँ पूर्वाधार पनि त छिटो निर्माण गर्नु पर्यो नि त। पहिला पो देशमा पैसा थिएन, देशमा चाहिँ नि गाह्रो थियो, रेमिटेन्स भित्रिन्थेन। अहिले त पुरै रेमिटेन्सले देश चलेको, पैसा जति पनि छ भन्ने। अनि आसेपासे भरौटेलाई चाहिँ पाल्दा ठिक्क गरेर हुन्छ? सधैँभरि मासु र बियर भात खाएर हिँडेर हुन्छ भरौटेहरू, झोलेहरू? यो कहिले बनाउँछौ देश भनेको के तिमीहरूले? युवाहरूलाई कहिले फर्काउँछौ तिमीहरूले भनेको के? यो त।